ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग सूत्र साधनपाद सूत्र 40 सूत्र शौचात् स्वाङ्गजुगुप्सा परैरसंसर्ग। योग सूत्रको दोस्रो अध्याय साधनपाद अन्तर्गत महर्षि पतञ्जलिले अष्टाङ्ग योगका प्रमुख प्रथम दुई अङ्गहरू यम र नियमको वर्णन गर्नुभएको छ। नियम अन्तर्गत पाँच प्रमुख तत्त्वहरू छन्: शौच अर्थात् शुद्धि, सन्तोष अर्थात् सन्तुष्टि, तप अर्थात् तपस्या, स्वाध्याय अर्थात् आत्माध्ययन र ईश्वर-प्रणिधान अर्थात् ईश्वरप्रति समर्पण। श्लोक सूत्र 40 ले यी पाँच नियमहरूमध्ये पहिलो नियम शौच शुद्धिको महत्व र त्यसको अभ्यासबाट प्राप्त हुने प्रत्यक्ष परिणामहरूको व्याख्या गर्दछ। शौचले बाहिरी शरीरको र भित्री मनको दुवै शुद्धिलाई जनाउँछ। यो सूत्रमा पतञ्जलि ऋषिले बाहिरी शौचको परिणामलाई विशेष रूपमा उजागर गर्नुभएको छ। शब्दार्थ: महर्षि पतञ्जलिले नियम अन्तर्गत वर्णन गरेको शौच शुद्धिको नियमित अभ्यासबाट योगीको मनमा एक विशेष अवस्था उत्पन्न हुन्छ। शौचात शौचको अभ्यासबाट प्राप्त हुने पहिलो परिणाम हो स्वाङ्गजुगुप्सा, अर्थात् साधकलाई आफ्नो भौतिक शरीरको नश्वरता, अपवित्रता र क्षणभङ्गुरताको यथार्थ बोध हुन्छ, जसले गर्दा उसलाई आफ्नो शरीरप्रति मोह अर्थात् आसक्ति र गर्व गर्नुको सट्टा एक प्रकारको वैराग्यजन्य अरुचि उत्पन्न हुन्छ। यस बोधको प्रत्यक्ष असर स्वरूप परैरसंसर्गको स्थिति आउँछ। यसको अर्थ जब उसलाई आफ्नो शरीर नै अपवित्र लाग्छ तब उसले अरू प्राणीका वा व्यक्तिहरूसँग पनि अनावश्यक घनिष्ठता, भौतिक सम्पर्क वा आसक्तिपूर्ण सम्बन्धहरू जो शुद्धिको मार्गमा बाधा बन्दछन् बाट आफूलाई टाढै राख्न थाल्छ। संक्षेपमा, शौचले देह अभिमान तोड्छ र योगीलाई असंसर्ग अर्थात् निर्लिप्तताको मार्गमा स्थिर गर्छ। अर्थ, महर्षि पतञ्जलिको यो सूत्रले शौच अर्थात् बाहिरी शुद्धिको अभ्यासको माध्यमबाट योगीमा उत्पन्न हुने वैराग्यको अवस्थालाई बुझाउँछ। जब योगीले शरीरलाई नियमित रूपमा शुद्ध राख्छ, उसलाई यो भौतिक देहको वास्तविक नश्वर क्षणभङ्गुर स्वरूपको बोध हुन्छ, जसको परिणाम स्वरूप शौचात अर्थात् शुद्धिको बलले उसमा स्वाङ्ग जुगुप्सा अर्थात् आफ्नो शरीरप्रति नै मोह र आसक्तियुक्त वैराग्यमय अरुचि उत्पन्न हुन्छ। आफ्नो शरीरप्रति नै अरुचि भएपछि बाह्य संसारको वस्तु र प्राणीहरूप्रति पनि आसक्ति स्वतः कम हुन्छ, जसले गर्दा परैरसंसर्ग अर्थात् अरूसँगको अनावश्यक वा आसक्तिपूर्ण सम्पर्कबाट टाढिने अवस्था आउँछ। यसरी यो सूत्रले बाह्य शुद्धिले कसरी आन्तरिक वैराग्य र निर्लिप्तताको भावनालाई स्थापित गर्छ भन्ने कुराको व्याख्या गरेको छ। भावार्थ, पतञ्जलि योग सूत्र 40 ले बाहिरी शौच शारीरिक सफाईलाई आत्मिक उन्नतिका लागि एक अनिवार्य कदम मान्दछ। शौचको गहिरो अभ्यासले शरीरको नश्वरता र क्षणभङ्गुरताको यथार्थ ज्ञान ल्याउँछ, जसले साधकमा स्वाङ जुगुप्सा आफ्नो शरीरप्रति वैराग्य र अरुचि उत्पन्न गर्दछ। यो वैराग्यले उसलाई देहको मोहबाट मुक्त गर्छ। यसैगरी उसलाई अरूको शरीर र सांसारिक वस्तुहरूप्रति पनि आसक्ति राख्नु व्यर्थ लाग्छ। फलस्वरूप अनावश्यक भौतिक सम्पर्क र आसक्तिबाट टाढिनको स्थिति आउँछ। यसरी शौचले केवल शारीरिक सफाई मात्र होइन, बरु मोह र बन्धनबाट टाढा राख्दै मानसिक निर्लिप्तताको जग बसाल्छ। यद्यपि साँचो आन्तरिक शौचले भने सम्पूर्ण प्राणीहरूसँगको सम्बन्धलाई मैत्री, करुणा र प्रेमले शुद्ध गर्छ, जसको व्याख्या अर्को सूत्र 41 मा गरिएको छ। उदाहरणको लागि शौचको अभ्यासको वास्तविक उदाहरण योगको दृष्टिकोणबाट हेर्दा कुनै व्यक्तिले शारीरिक स्वच्छता र शुद्धताको गहन अभ्यास गर्दा, जस्तै दैनिक स्नान, शुद्ध भोजन, शुद्ध वातावरण, उसको मन क्रमशः इन्द्रिय भोगबाट विचलित हुन थाल्छ। यो शुद्धताको प्रकाशमा उसलाई आफ्नो शरीर नै अपवित्र, नश्वर र रोगहरूको घर हो भन्ने बोध हुन्छ, जसलाई स्वाङ्ग जुगुप्सा भनिन्छ। जसरी कुनै व्यक्तिले आफ्नो घरलाई फोहोर ठानेपछि अरूको फोहोर वस्तुलाई पनि छुन चाहँदैन, त्यसैगरी देहको यथार्थ बुझेपछि योगीलाई अरू मानिसको शरीरसँग वा सांसारिक वस्तुहरूसँग अनावश्यक भौतिक र आसक्तिपूर्ण सम्पर्कमा अरुचि उत्पन्न हुन्छ।
यो स्थिति नकारात्मक सोच वा अस्वास्थ्यकर सम्बन्धले गर्दा नभई देहमाथि विजय प्राप्त गरेर वैराग्यको उच्च अवस्थामा पुग्दा उत्पन्न हुन्छ, जसले गर्दा उसले आफ्नो अन्तिम लक्ष्यमा ध्यान केन्द्रित गर्न सहज हुन्छ। प्रेरणादायी सन्देश। महर्षि पतञ्जलिले शौचलाई केवल बाहिरी सफाइमा सीमित नराखी यसलाई जीवनको आधारभूत नियमको रूपमा स्थापित गर्नुभएको छ। स्वच्छता मात्र शरीरको होइन, मन र सम्बन्धहरूको पनि आधार हो भन्ने सन्देशले हामीलाई बताउँछ कि जबसम्म हामी शरीरलाई शुद्ध राख्दैनौँ तबसम्म हाम्रो मनमा पनि नकारात्मकता, ईर्ष्या र अशुद्ध विचारहरूको मैला जम्मा हुन सक्छ। शुद्ध शरीर र शुद्ध मन नै शान्ति र आनन्दको स्रोत हो। यसैगरी जब हाम्रो मन शुद्ध हुन्छ तब अरूसँगको हाम्रो व्यवहार, बानी र सम्बन्धहरू पनि स्वाभाविक रूपमा स्वच्छ, पारदर्शी र प्रेमपूर्ण बन्न पुग्छन्। यसरी शौचको अभ्यासले भौतिक, मानसिक र भावनात्मक गरी जीवनका सम्पूर्ण आयामहरूमा शुद्धताको ऊर्जा भर्दै हामीलाई एक स्वस्थ, सहज र उन्नत जीवनशैलीतर्फ डोर्याउन प्रेरणा दिन्छ। व्यवहारिक प्रेरणा। पतञ्जलिले दिएको शौचको नियम हामीलाई हाम्रो जीवनको हरेक पक्षमा सफा सफाईको महत्त्व बुझाउँछ। यसको व्यवहारिक अर्थ हो नियमित रूपमा शौच, सरसफाईको अभ्यास गर्नुहोस्, जसमा केवल शरीरलाई शुद्ध राख्ने नियमित स्नान, शुद्ध भोजन मात्र नभएर मनलाई पनि शुद्ध राख्न ध्यान दिनुपर्छ। जसका लागि ध्यान, मेडिटेसन, श्वास प्रश्वासका अभ्यास, प्राणायाम, शुद्ध विचारको अभ्यास आवश्यक पर्छ। जब हाम्रो मन शुद्ध हुन्छ तब हामी स्वाभाविक रूपमा अरूहरूसँगको सम्बन्धलाई सम्मान र शुद्धतासहित राख्न सक्छौँ। अन्ततः शौचको पूर्ण अभ्यास भनेको मानसिक अशुद्धि र नकारात्मक भावनाहरू जस्तै ईर्ष्या, क्रोध, लोभबाट बच्न सक्नु हो। यो निरन्तरको शुद्धिकरण प्रक्रियाले हाम्रो आन्तरिक र बाह्य जीवनमा सहजता, सकारात्मकता र गहिरो शान्ति ल्याउँछ। आध्यात्मिक विश्लेषण। योगसूत्रमा शौच अर्थात् शुद्धिको अभ्यासलाई आध्यात्मिक मार्गको आधारशिला मानिन्छ। जब योगीले बाहिरी रूपमा शरीर र वातावरणलाई शुद्ध राख्छ र भित्री रूपमा मनलाई ईर्ष्या, राग, द्वेष र मोह जस्ता मलहरूबाट मुक्त गर्दछ, तब शौचले मनलाई निर्मल, शान्त र स्थिर बनाउँछ। यो निर्मलता नै आध्यात्मिक प्रगतिका लागि अपरिहार्य छ, किनभने अशुद्ध र चञ्चल मनले ध्यान र समाधिमा गम्भीर बाधा पुर्याउँछ। महर्षि पतञ्जलिको योग दर्शन अनुसार अष्टाङ्ग योगको अभ्यासमा आधारभूत शुद्धता प्राप्त नगरी उच्च आध्यात्मिक अवस्थाहरू धारणा, ध्यान, समाधि, जसलाई अन्तरङ्ग पनि भनिन्छ, अन्तरङ्ग योगमा सफलता पाउन सकिँदैन। अत शौच शुद्धिको नियमको पालना गर्नु भनेको अज्ञान र बन्धनबाट मुक्ति प्राप्त गर्ने आध्यात्मिक प्रगतिको मार्ग खोल्नु हो। सारांशमा योगसूत्रमा शौच शुद्धिले अभ्यासलाई आध्यात्मिक मार्गको आधारशिला मानिन्छ। जब योगीले बाहिरी रूपमा शरीर र वातावरणलाई शुद्ध राख्छ र भित्री रूपमा मनलाई ईर्ष्या, राग र द्वेष, मोह जस्ता मलहरूबाट मुक्त गर्दछ, तब शौचले मनलाई निर्मल, शान्त र स्थिर बनाउँछ। यो निर्मलता नै आध्यात्मिक प्रगतिका लागि अपरिहार्य छ, किनभने अशुद्ध र चञ्चल मनले ध्यान र समाधिमा गम्भीर बाधा पुर्याउँछ। महर्षि पतञ्जलिको दर्शन अनुसार अष्टाङ्ग योगको अभ्यासमा आधारभूत शुद्धता प्राप्त नगरी उच्च आध्यात्मिक अवस्थाहरू धारणा, ध्यान, समाधिमा सफलता पाउन सकिँदैन। शौचको नियमको पालना गर्नु भनेको अज्ञान र बन्धनबाट मुक्ति प्राप्त गर्ने आध्यात्मिक प्रगतिको मार्ग खोल्नु पनि हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 41 अर्को भागमा। धन्यवाद।